भनिदिनु भयो।
ए आदानु किताब बे।
अनि माङ्कासमा
मेरो छाडामा।
जग्गा चाहिँ मेरो यहाँ अलिकति छ, यहाँ पनि उखु छ, तर उखु बेचिहाल्यो।
ए, बेच्नुभयो अस्ति?
बेच्नु हामी आउँछ निकालिदिन्छु। यहाँ चाहिँ उखु र बालुवा मात्रै हो आम्दानी। अब यो 4 लाखमा माग्दै थियो, नदिएर त्यतिकै छ।
ए, यहाँको उखु कता कता लान्छ व्यापारीहरूले?
पोहोर त पोखरासम्म पुग्यो नि, काठमाडौँ पोखरा।
ए,
यहीँ खाएर त सिद्धिँदैन नि,
चिनी बनाउनु पनि लान्छ है?
चिनी बन्दैन यस्तो।
ए, यस्तोको बन्दैन?
अह, चिनी बनाउने उखु फल्टै हुन्छ अरे कि सानो लामो, यो फुल्दैन।
ए हजुर।
त्यो चिनी बनाउने चाहिँ फुल्छ अरे काँस जस्तो, तराईतिर मात्रै हुन्छ।
ए
यो चाहिँ सक्खरसम्म मात्रै बन्छ अरे।
ए
यसमा चाहिँ जुस बनाउँछ, जुसमा अनि गिलास गिलासमा कागती अलिकति निचोरेर लगायो लग्यो।
हजुर।
यो सालमा 14-15 लाखको बिक्री हुन्छ यो उखु।
ए,
दुईपल्ट हुन्छ यो पाका। उखुबाटै उसको ठेकेदार काम पनि गर्छ, ठेका काम पनि गर्छ।
यो के उखु भन्छ हौ बाजे यसलाई?
यो गेवार
आमामामा, उता पनि टन्नै छ है, परिपट्टि टन्नै छ।
झन् पर धेरै छ यहाँ त।
ए, पर झन् धेरै छ।
यहाँ त थोतरै मात्रै पो, यो फलको साइडमा मात्रै छ, पर धेरै छ नि। कहाँ कुना कप्चामा डुल्नु अब सकिँदैन। उखु हेर्ने ठिक टाइममा चाहिँ आउनुभयो।
ए, यही हो, यही हो सिजन।
यति बेला सिजन अब फागुनदेखि त त्यो सिल हुनु थाल्छ कि काट्दै बेच्नु थाल्छ, गाडी गाडी जान्छ।
हजुर।
अनि यतातिर त्यहाँबाट यस्तो छिरौँ कि क्या अलिक सर्टकट।
अस्ति जाने कि नजाने भन्नु?
कहाँ जाने हौ अब साइकल चढेर?
ढोका सोका लगाएर हो।
लगाउने नि के के ढोका सोका लगाएर।
अहिले हो।
ए तिमी पनि
ए ए आधा कि दाबे
अनि माङ्कासमा
त्यो किन लानु पर्ने? छाडामा।
यो कहिलेसम्म हो यो बाजे टिपिसक्नु पर्ने?
यो उखु राख्नु जेठ अब चालु हुनु थालेको होइन, निकाल्नु थाल्यो।
अँ, काट्नु? ए
ऊ पर त्यो थाक थाक राखेको छ नि, त्यो निकाल्नु थालेको गाछी हान्दै गर्दै यो वैशाख जेठसम्म थाम्छ।
अँ। ए हजुर। ए
यिनीहरू चाहिँ मेरो।
ए तपाईँको हो?
अँ हजुर, खानुहुन्छ भने भजाइदिन्छु।
म त खान्न नि।
यो प्लट चाहिँ मेरो जेठा छोराले
ए तपाईँ चाहिँ के एकैचोटि बेच्नुहुन्छ कि कस्तो हो? व्यापारीहरूलाई
व्यापार होइन, यो गाछी नै आउँछ कि यो छोराले बेचिसकेको
आउँछ बाहिरबाट? हजुर। ए
3.5मा यो प्लटको यो प्लट गरी 3.5।
धान रोप्नुभन्दा चाहिँ यही फाइदा छ, धान रोप्नुभन्दा चाहिँ।
हजुर, यसमा फाइदा छ नि।
अँ।
अब भन्नुहुन्छ भने उखु त बट्टन्नै छ यहाँ त।
ए
अब यो जग्गा भनेको त्यो करामको रुखदेखि यताले 3.5 लाखमा सस्तो दिपठाएँ भयो भन्दै थियो। अब बेटी त अलिक सस्तो र महँगो भयो।
ए कसरी दिनुहुन्छ हौ यता? कसरी दिनुभएको छ?
यो यसपालि सस्तोमै दिपठायो नि छोराले।
जग्गा?
ए जग्गा त मैले यो जुन चाहिँ उता यो गाँजा रोपेको छ नि, त्यो चाहिँ मेरो होइन, यो गाँजा रोपेको पनि मेरो होइन, यता यो प्लट जति चाहिँ मेरो।
अँ। ए
यो चाहिँ गाईहरूको लागि बाख्राहरूको लागि घाँस उ गरेको।
अँ। ए हुन्छ, जाउँ।
तिमीहरूले यता सबै जमाउनु त्यहाँदेखि
भित्रबाट? यताबाट?
भित्र भित्र जाउँ, यता तल त त्यति उ छैन, उखुको उ छैन। अब यो जति 3.5मा बेची पठाएको छ नि छोराले, अब त्यो गाछीवालीले जुन बेला बेचे पनि भयो,
हजुर। ए
जिम्मा भइसकेको।
यसलाई अनि के अब यो काटिसकेपछि कसरी रोप्नु फेरि, कि आफै उम्रिन्छ?
उम्रेको राख्दा पनि हुन्छ, यी त यो उ गरेर टुप्पा रोप्नुपर्छ।
ए टुप्पा मलसलहरू दिनुपर्छ?
टुप्पा
मलसल हाल्नुपर्छ?
मल त लगाउनुपर्छ,
ए
मल त लगाउनुपर्छ। अब सुँगुरको बाख्राको ओहो यहाँ त पानीको रहेछ त, लगाएको रहेछ।
हजुर। पानी कतिको चाहिन्छ हौ यसलाई?
पानी त समय समयमा लगाउनुपर्छ।
ए
पानी लगाउँछु माथिल्लोबाट पुऱ्याउँ कि यहाँबाट पुऱ्याउँ। यहाँ पनि एउटा घर छ कि, त्यहाँबाट ओह्रालो झरौँ, त्यहाँदेखि माथिबाट छिरेर आउँ भनेर सजिलो। धानको मकैको त देख्नै देखिँदैन।
अँ
धान रोप्छ ठिक एक साल थाम्ने तरिकाले मात्र रोप्छ, बिक्री हुँदैन। बरु उखु रोपेर बेचेर धान किनेर खान्छ।
फेरि कस्तो ठ्याक्कै आज भेटेँ क्या तपाईँलाई।
अब यहाँ पनि खिच्ने हो,
जाउँ न जाउँ, यसो घुमेर एक राउन्ड।
त्यहाँदेखि यस्तै झुपडे घर त्यहाँ तल पनि छ।
हुन्छ, जाउँ न जाउँ। उहाँहरू के उखुकै लागि त बस्नुभएको होला नि?
उखु नै उखुको चाहिँ निजी जग्गा छ।
अँ ए।
त्यो त धेरै जस्तो यो त ठेक्का प्रथा मात्रै।
ए।
यहाँको डिलर छ नि, तिनीहरूले आफ्नो जुन निजी जग्गा छ नि,
हजुर हजुर। ए।
उही अर्काको जग्गा सर्चायो, वर्षा दिने ठेक्का तिर्यो। ए तिमी पनि भनौँ त्यो भिडियो सेट चौकमा हिसुङ्गा थुङ्बा। ताली भिडियो मोबाइल मेन यहाँबाट यस्तो। किन यता हिसुङ्गा थुङ्बा। Meno o amottumba सागसब्जी मेना किचुबा जेन्मका मोबाइल ताबा बाइङ्गाले।